नमस्कार नारायण। यो बिहानी सत्रमा नेपाल नेटवर्क टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नारायण। बिहान 7 बजे नेपाल नेटवर्क टेलिभिजनमा धार्मिक कार्यक्रम वैदिक सत्मार्ग कार्यक्रम लिएर उपस्थित हुनेछु। यहाँहरूले आफ्नो टिभीमा हेर्न सक्नुहुनेछ। र आज पनि भगवान राधा कृष्ण पुरुषोत्तम भगवानको यो महिना भएको हुनाले भगवान पुरुषोत्तमको चर्चा गर्नको लागि म उपस्थित भएको छु। र आज हामी 25 अध्याय महात्म्य पुरुषोत्तम महात्म्य कथा श्रवण गर्दैछौँ। भगवान पुरुषोत्तम महात्म्य। दृढधन्वा नाम गरेको राजा सोध्नुहुन्छ प्रभु, वाल्मीकि ऋषिलाई सोध्नुहुन्छ, हे प्रभु, अत सम्यक वद ब्रह्मन उद्यापन विधि मुने पुरुषोत्तम मासीय व्रतीनाम कृपया नृणाम। हे भगवान, हे ब्राह्मण, हे मुनि, हे ईश्वर, पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यले उद्यापन कसरी गर्नुपर्छ राम्रोसित बताइदिनु प्रभु। कसरी गर्नुपर्छ यो व्रत उद्यापन विधि, यो विधि विधान के हो छ? उद्यापन नगरी हुँदैन भगवान, त्यही भएर उद्यापन गर्ने विधि बताइदिबक्सेला सोध्नु भएको छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, राजन, समासत प्रवक्ष्यामि मासे पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। आज्ञा गर्नुहुन्छ वाल्मीकि ऋषि, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णको लागि, पूर्णताको लागि व्रत उद्यापन गर्नुपर्दछ। त्यो विधि तिमीलाई म संक्षेपमा बताउनेछु। यो पुरुषोत्तम महिनाको विधि, उद्यापन विधि श्रवण गर। कुन दिनमा गर्दा उत्तम हुन्छ ऋषिवर सोध्नुहुन्छ। कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्योआस्य कर्तव्य उद्यापन मुदीरितम। यहाँ भन्नुहुन्छ, सकिन्छ भने पुरुषोत्तम महिनामा पवित्र भएर कृष्ण पक्षको चतुर्दशीमा, चतुर्दश्याम चतुर्दशीको दिनमा गर्दा पनि हुन्छ उद्यापन विधि। नवम्याम नवमीको दिनमा उद्यापन विधि गर्दा पनि हुन्छ। अष्टम्याम भनेको अष्टमीमा गर्दा पनि हुन्छ। उद्यापन गर्नुपर्छ यस्तो भनिएको छ। उद्यापन नगरी हुँदैन र उद्यापन गर्नुपर्दछ। यसको लागि बिहान सबैले उठ्नुपर्दछ। यहाँ भन्नुहुन्छ, पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौराणिकं क्रियां। बिहान सबेरै उठेर आफ्नो कर्तव्य नै नित्य कर्म सबै सकेर अनि पूर्व फर्केर पूर्व भागमा भगवानको पूजा अर्चना गर्नुपर्दछ। भगवानको पूजा पूर्व भागमा गर्नुपर्दछ यहाँ बताउनुहुन्छ। र भगवानलाई के गर्नुपर्छ? समाहिता मना भूत्वा 30 प्राण निमन्त्रे। सकिन्छ भने 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु। हेर्नुहोस्, 30वटा ब्राह्मणलाई निमन्त्रणा गर्नु। सपत्नीकान, सपत्नी सहित 2जना दम्पति भएर पूजा अर्चना, दम्पतिलाई पूजा गर्नु, ब्राह्मणको दम्पतिलाई पूजा गर्नु। विष्णु भक्ति परायण, भगवान विष्णुमा ज्यादै भक्ति गरेर प्रेम गरेर ब्राह्मणलाई कृष्ण भगवानको स्वरूप सम्झेर पूजा अर्चना गर्नु। ब्राह्मणीलाई राधिकाको स्वरूप सम्झेर, राधाको स्वरूप सम्झेर पूजा अर्चना गर्नु। यथाशक्त्या तथा सप्त पञ्चविप्रा अनुसार त यहाँ बताउनुहुन्छ। आफूले सके अनुसारको ब्राह्मणलाई दान दक्षिणाहरू दिनु, धनको सावकाश अनुसार यथाशक्ति दान गर्नु यहाँ बताउनुहुन्छ। 5वटा वा 7वटा सकिन्छ, 30वटा त्यो पनि सकेन भने 7वटा, त्यहाँबाट सकेन 5जना ब्राह्मणलाई वरण गर्नु। अनि यो भन्नुहुन्छ, मध्याह्नको समयमा पञ्चधानेन कुर्बित, मध्याह्नको समयमा 16 किलोको सप्तधान्य ल्याउनु यहाँ बताउनुहुन्छ। त्यसको आधा नभए पनि आधा शक्ति अनुसार के गर्नु, पञ्चधान्य ल्याउनु। अनि त्यसमाथि सर्वत्र भद्र स्थापना गर्ने। चत्वार कलशा थाप्या हेम वा राजता शुभा, सर्वतो भद्र बनाउनु। सर्वतो भद्र बनाएर सर्वतो भद्रमाथि मण्डलमाथि राम्रो किसिमको सुनको कलश राख्नु 4वटा।
वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। पूर्वपट्टि वासुदेव, दक्षिणपट्टि सङ्कर्षण, पश्चिमपट्टि प्रद्युम्न, उत्तरपट्टि अनिरुद्ध। यी चतुर्व्यूह अवतार भगवानको सकिन्छ सुनको कलशहरू ल्याउनु। सुनको कलश ल्याउन सकिँदैन, चाँदीको ल्याउनु, चाँदीको पनि सकिँदैन, तामाको ल्याउनु, तामाको पनि सकिँदैन, माटोको ल्याउनु। कलशमाथि जल, पञ्चपल्लव, सर्वसरी आदि दुबो अनि कपडाले बेरेर वेष्टित गरेर, रातो सेतो कपडाले वेष्टित गरेर सप्तमृतिका सुनको प्रतिमाहरू, पुङ्गी फलम, सुपारीहरू, पैसा राख्नु। त्यहाँमाथि नरिवेल राखेर वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी चतुर्व्यूह अवतारको पूजा अर्चना गर्नु र बीचमा मण्डल बनाउनु बताउनुहुन्छ। बीचमा सर्वतोभद्रको बीचमा मण्डल बनाउनु, मण्डलमाथि सुनका कलशमाथि राखेर भगवान राधासहित पुरुषोत्तम भगवानको तामाको थालीमा अथवा सुनको थालीमा अष्टदल बनाएर सुनको प्रतिमा राखेर पुरुषोत्तमको पूजा गर्नु। पुरुषोत्तम व्रतारम्भे थापितं पुरुषोत्तम सराधम देवदेवेश कलशेन समन्वित। पुरुषोत्तम महिनाको व्रत आरम्भ थालनी गर्दा राधासहित भगवान पुरुषोत्तमको पूजा अर्चना गर्नुपर्दछ। भगवानलाई पूजा अर्चना षोडोपचारले भगवानको पूजा अर्चना गर्नु। अब ब्राह्मण कस्तो चाहिन्छ नि, आचार्य ब्राह्मण कस्तो चाहिन्छ नि गुरुदेव? राजाले सोध्नुहुन्छ आचार्य ब्राह्मण कस्तो चाहिन्छ? आचार्य वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगम। आचार्य चाहिँ वैष्णव नै चाहिन्छ राजन। अवैष्णव ब्राह्मणले गरेको त्यति सफलीभूत हुँदैन राजन। ब्राह्मण चाहिँ वैष्णवै हुनुपर्दछ। वैष्णवमा पनि वेद वेदाङ्ग पारगम, सबै वेद वेदाङ्गहरू पारङ्गत भएको, जान्नेवाला, श्रवण गराउन सक्नेवाला, बुझाउन सक्नेवाला त्यस्तो ब्राह्मणलाई बोलाउनु, निमन्त्रणा गर्नु। विप्राचत्वार एवात्र वर्णीय जपार्थिना, अनि चारवटा ब्राह्मण वर्ण गर्नु। अर्को चारवटा ब्राह्मण वर्ण गरेर जपार्थिना पूर्व पश्चिम उत्तर दक्षिण वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध यो चतुर्व्यूह चारवटा द्वारमा ब्राह्मणलाई राख्नु। ब्राह्मणलाई चारवटा द्वारमा राखेर जप गर्न लगाउनु। द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्र जप्न लगाउनु। अनि द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादि संयुक्ते, ब्राह्मणलाई दुई दुईटा वस्त्रहरू दिनु, हातमा मुद्रिकाहरू औँठीहरू दिनु, वरण गर्नु, ब्राह्मण वरण गर्नु भन्नुहुन्छ, ब्राह्मणलाई दिनु। आचार्य समलङ्कृत वस्त्रभूषादिभिर्मुदा, आचार्यलाई पनि वस्त्र अलङ्कारसहित उहाँलाई सुसज्जित बनाउनु, वरण गर्नु। ब्राह्मणलाई वरण नगरिकन कुनै पनि कार्यक्रम थालिने गर्नु राजन आज्ञा गर्नुहुन्छ। ततो देह विशुद्ध्यर्थम प्रायश्चित्तम समाचेत, देहलाई शुद्धि गर्नको लागि एउटा प्रायश्चित गर्नुपर्दछ। प्रायश्चित गोदान गर्नुपर्दछ। गोदानले गर्दा शरीरको प्रायश्चित हुन्छ। त्यही भएर गोदान जति गरिएको छ, 100 रुपियाँ गोदान भित्र राखिएको छ भने दशांश बाहिर बाछो राख्नुपर्दछ, 10 रुपियाँ राख्नुपर्छ। 1000 रुपियाँको गोदान गरिएको छ भने 100 रुपियाँ प्रायश्चित बाहिर राख्नुपर्छ, बाछो राख्नुपर्दछ 100। 500को गरिएको छ भने 50 रुपियाँ बाहिर बाछो राख्नुपर्दछ। 50 रुपियाँ गरिएको छ भने 5 रुपियाँ बाछो राख्नुपर्दछ। दशांश यो बाछो गर्नुपर्दछ, प्रायश्चित गर्नुपर्दछ राजन। शरीरको प्रायश्चित नगरी कुनै पनि कर्म नथाल्नु। तत पूर्वोक्त विधिना पूजा कार्यम सहस्त्रिया, पहिले जसरी बताएको छ विधि विधानले त्यही अनुसारको श्रीमती भएर, दुईजना दम्पति भएर श्रीमतीलाई पूजा गर्दाखेरि राजन दाहिनेपट्टि राख्नुपर्दछ। भोजने शयने, भोजन र शयन गर्दा उत्तरपट्टि राख्नु र पूजा गर्दाखेरि दाहिनेपट्टि राख्नुपर्दछ भार्यासहितलाई। चतुर्व्यूह जप कार्य, चारजना ब्राह्मणलाई पनि चारै दिशामा राख्नु, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर दिशामा राखेर जप अनुष्ठानहरू गर्नु लगाउनु। चतुर्दिशु प्रकर्तव्य दिवा चत्वार उदिता, सकिन्छ भने चारवटा नै दियो, चारै द्वारमा दियो जगाउनु, चार द्वारमा दियो जगाउनु पर्दछ राजन। घिउको बत्तीहरू बाल्ने कामहरू गर्नु। त्यसपछि भगवानलाई दीप कलश गणेशको पूजा अर्चना गर्नु। कर्मको साथी दीप, सारा देवी देवताहरू मूर्तिमान भएर कलशमा बस्नुहुन्छ र कलशको पूजा गर्नु। कुनै पनि विघ्न बाधा नपरोस् भन्नको लागि भगवान गणेशजीको आह्वान गर्नु, गणेशजीलाई दुबोहरू अर्पण गर्नु, गणेशलाई लड्डुहरू, पान मसलाहरू अर्पण गर्नु। अर्घदानम तत कार्यम नारिकेलादिक्रमात्, नरिवेल राखेर अर्घ दिनुपर्दछ भगवानलाई, यहाँ आज्ञा गर्नुहुन्छ। नरिवेल राखेर भगवानलाई अर्घ दिनुपर्दछ राजन। भगवान भन्नुहुन्छ, अर्घ मन्त्र पनि रहेको छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ मया दत्तम राधया सहितो हरि। देवदेवम, हे भगवान, भगवानलाई पूजा अर्चना गरिसकेपछि हे देवादिदेव पुरुषोत्तम तपाईँलाई नमस्कार गर्छु हरि, राधासँगै रहेर मैले दिएको यो अर्घलाई हजुरले स्वीकार गरिबक्सोस् प्रभु भनेर भगवानलाई अर्घ निवेदन गर्नु। वन्दे नवघनश्यामं विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। हे भगवान, नयाँ मेघ जस्तो श्यामल वर्ण हुनुहुन्छ हजुर, दुई हातमा मुरली लिइबक्सिन्छ प्रभु, अनि पीताम्बर पहेँलो वस्त्र धारण गरिबक्सिन्छ। यस्ता राधासहित भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु भनेर भगवानलाई नमस्कार साष्टाङ्ग प्रणाम अर्पण गर्नुपर्दछ राजन। भक्तिको साथ भगवानलाई नमस्कार प्रेमपूर्वक गर्नुपर्दछ। एवं भक्त्या हरिम नत्वा सराधम पुरुषोत्तम, भगवान हरिलाई एकदम प्रेमपूर्वक भगवान पुरुषोत्तमलाई नमस्कार गर्नुपर्दछ। अनि चतुर्थ यन्त्र नाम मन्त्रले स्वाहा भनेर अन्तिममा हवन गर्नुपर्दछ राजन। जसरी उद्यापनको दिनमा चरुहरू हवनहरू गर्नुपर्दछ। हवन गर्नको लागि तिल, सबैभन्दा बढी तिल, तिलको आदि जौ, जौको आदि चामल, अनि मरमसलाहरू, अमला बयरहरू, उखुहरू, यसरी भगवानलाई घिउ, सबैभन्दा घिउ यसरी हालेर मोलेर भगवानलाई भोजन तयार गर्नुपर्छ। त्यो चरु भोजन हो भगवानको। भगवानलाई स्वाहा भन्दै हवन गर्नुपर्दछ। हवन गर्नाले वातावरण पनि शुद्ध हुन्छ। हवन गर्नाले आजकलको विज्ञानले भन्छ ओजन त पुवाल पर्यो, ओजन तहलाई टाल्ने काम हवन गरेको धुवाले गर्दछ। मोटरसाइकलको धुवाँ, कल कारखानाको धुवाले ओजन तह पुवाल पर्छ भने हवन गरेको धुवाले चाहिँ ओजन तह टाल्ने काम गर्दछ। त्यही भएर वातावरण शुद्ध गर्नको लागि, भगवानलाई भोजन गराउनको लागि राजन हवन गर्नुपर्दछ। समाप्तिको दिनमा, उद्यापनको दिनमा हवन गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम राधासहित पुरुषोत्तमाभ्याम स्वाहा, यसरी हवन गर्नुपर्दछ। निराजये ततो देवम सराधम पुरुषोत्तम। त्यसपछि भगवान राधासहित भगवान पुरुषोत्तमलाई निराजन गर्नुपर्दछ। प्रभुलाई निराजन बत्ती बाल्नु पर्दछ। भगवानको षोडशोपचारले पूजा अर्चना गर्ने, पाद्य अर्घ्य आचमनीसहित भगवानलाई वस्त्रादि अनि अलङ्कारसहित अर्पण गर्ने, भगवानलाई नैवेद्यहरू प्रणाम अर्पण गर्ने, फलफुलहरू अर्पण गर्ने, पान मसलाहरू, पुङ्गी फलम पान सुपारीहरू पनि अर्पण गर्ने, भगवानलाई दक्षिणा अर्पण गर्दै भगवानलाई अन्तिममा निराजन बाल्नुपर्दछ। प्रेमपूर्वक राधिका रमणम प्रेम, हेर्नुहोस्, राधिकालाई प्रेमपूर्वक पुरुषोत्तम भगवानलाई आरती निराजन गर्नुपर्छ। निराजन कस्तो गर्नुपर्छ भन्दा भगवान भन्नुहुन्छ ज्यादै रत्न सिंहासनमा बस्ने हे भगवान, नीलकमलको जस्तो कान्ति हुनुभएको, राधिकाको साथमा सधैँ रमण गर्नुहुने हे भगवान, चमचम रत्नहरूले सिंहासन रहेको वंशी मुखमा लिनुभएको हे प्रभु परमात्मा भगवान, अनि वृन्दावनमा शोभित हुनुभएको, ज्यादै राम्रो देखिनु भएको किरीट कुण्डलहरू लगाउनु भएको हे राधासहित भगवान पुरुषोत्तम, अति चम्किलो भएको पहेँलो वस्त्र हजुरले पहिरहनु भएको छ। हेर्नुहोस्, कौस्तुभ मणि सुसज्जित भइबक्सिन्छ। त्यस्ता भगवानलाई म निराजन अर्पण गर्दछु भन्दै भगवानलाई निराजन अर्पण गर्नुपर्दछ। तत पुष्पाञ्जलिं दत्त्वा, त्यसपछि भगवानलाई पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। नमस्कारम प्रकुर्वित साष्टाङ्ग गृहिणीयुत, भगवानलाई के गर्नुपर्दछ भन्दा भगवानलाई प्रणाम गर्नुपर्दछ र भगवानलाई पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। हे मेरो प्रभु भगवान भन्दै भगवानलाई पुष्पाञ्जली पनि अर्पण गर्नुपर्दछ। प्रभु राधासहित भगवान भन्दै भगवानलाई कस्तो पुष्पाञ्जली भन्दा फुल ज्यादै मगमग आउने बास्ना आउने फुल तुलसीद्वारा भगवानको सेवा अर्चना गर्नु। विष्णुरूपिण सहस्रांशो सर्वपाप प्रणाशक नारायण जगद्बीज सराध पुरुषोत्तम। यस्यस्ते गदा चक्रे गरुडो यस्य वाहन शङ्खस्ते वरन्दता समी कृष्ण प्रसीदतु। यसरी प्रभुलाई पुष्पाञ्जली अर्पण गर्नुपर्छ। हे भगवान, हे भगवान, हे विष्णु, जो हजारौँ किरणवाला हुनुहुन्छ प्रभु, हजार असङ्ख्य प्रकट हुनुभएका वास्तविक प्रकाश स्वरूप हुनुहुन्छ प्रभु परमात्मा भगवान हजुर, सम्पूर्णको पाप नाश गर्न हुने ए नार मानिसहरूको शरीर नै अयन वासस्थान बनाउनु भएका हे परमात्मा, हे विश्वात्मन, हे जगतका मालिक, हे प्रभु हजुर, पहिलो बीज बज्नुभएको हे राधासहित हे भगवान पुरुषोत्तम हजुर सर्वश्रेष्ठ पुरुष भइबक्सिन्छ। हे भगवान कृष्ण, जो गरुडमा चढी आउनुहुन्छ, गदा शङ्ख चक्र यस्तो धारण गरिबक्सिन्छ, सर्वश्रेष्ठ भगवान भइबक्सिन्छ र सबैलाई वरदान दिइबक्सिन्छ। त्यस्ता हजुर राधा पुरुषोत्तमलाई म बिन्ती गर्दछु, प्रणाम गर्दछु, प्रसन्न भइबक्सोस् भन्दै भगवानलाई पुष्पाञ्जली अर्पण गर्नुपर्ने हुन्छ। त्यसरी भगवानलाई साष्टाङ्ग आठवटा अङ्गले प्रणाम गर्नुपर्दछ। लम्पसार परेर भुइँमा भगवानलाई प्रणाम गर्नुपर्दछ। त्यो पनि सकेन दुई हातले प्रणाम गर्नुपर्दछ। एक हातले प्रणाम गरियो भने रौरव आदि नरकमा जानुपर्दछ। राजन बताउनुहुन्छ भगवान कस्तो हुनुहुन्छ? नौमी नित्यम घनश्यामम पीतवास समच्युत। भगवान ज्यादै आनन्ददायक भएको श्यामल वर्णको हुनुहुन्छ, पीतवास पहेँलो वस्त्र पहिरनुहुन्छ। शिवच्च वासितम रत्नम, शिवत्सको चिन्ह भगवानको यो छाती वक्षस्थलमा छ। राधिकासहित भगवान यस्तो प्रभुलाई म प्रणाम गर्दछु भन्दै भगवानलाई सम्झने कामहरू गर्नुहोस्। र सबै कर्महरू गरिसकेपछि पूर्ण पात्रो ददो ततो दद्या ब्राह्मणे सहिरण्यम भन्नुहुन्छ। पूर्ण पात्र गर्नुपर्छ। पूर्ण पात्र पनि 256 मुठी चामल चाहिन्छ राजन। र सुनसहित ब्राह्मणलाई पूर्ण पात्रो पूर्ण गर्नको लागि, व्रत पूर्ण गर्नको लागि यसरी पूर्ण पात्रो गर्ने कामहरू गर्नु। आचार्याय ततो दद्यात् दक्षिणा विपुलां मुदा। त्यसपछि आचार्यलाई पूर्ण पात्रो अर्पण गरेर दक्षिणाहरू अर्पण गर्नुपर्दछ। ब्राह्मण दक्षिणाहरू दिनुपर्दछ। आचार्य तोषयेत भक्त्या बस्दै, हेर्नुहोस्, आचार्यलाई वस्त्र पनि दिनुपर्दछ अनि भोजनहरू दिनुपर्दछ र माल्पाहरू पनि दान गर्नुपर्दछ। काँसको थालमा राजन 33वटा नाम पढेर 33वटा माल्पा काँसको थालमा राखेर काँसैको थालले छोपेर काँसको कचौरीमा घिउ राखेर तामाको थालीमा अथवा बोतामा तिल राखेर सुनको टुक्राहरू प्रतिमाहरू राखेर पहेँलो वस्त्रले छोपेर अनि 7 चोटि काँचो धागोले फन्का मारेर दक्षिणा वस्त्रहरू अनि भोजनका सामग्रीहरूसहित ब्राह्मणलाई यसरी दान गर्नुपर्दछ। आचार्यलाई दान गर्नुपर्दछ। सपत्नीकाम तत्त्व दद्याद, हेर्नुहोस्, सपत्नी सहित ब्राह्मणको दम्पति सपत्नी सहितलाई यसरी दान दक्षिणा गर्नुपर्दछ। सकिन्छ भने राजन गाई दानहरू पनि गर्नुपर्दछ। धेनुरेखा प्रदातव्या सुशीला च पयस्वनी। हेर्नुहोस्, सचैला सबसा छ घण्टा भरणभूषिता। गाई दान पनि कस्तो गर्नुपर्दछ राजन? गाई दान भनेको सुशील स्वभाव भएको गाई, सिङ राम्रो भएको गाई, पयस्वनी दुध दिनेवाला गाई, सबसा भर्खर ब्याएको गाई चाहिन्छ राजन। गाईलाई ताम्रपृष्ठी हेमसिंगी सरोप्य खुरभूषिता घृतपात्रं ततो दद्या तिलपात्रं तथैव च। गाईलाई सुनको सिङ लगाइदिनु पर्दछ राजन। हेमसिंगी सुनको सिङ, तामाको पिठ्यौँ करङ, अनि चाँदीको खुर सरोप्य खुरभूषिता, चाँदीको खुर लगाइदिनु पर्छ गाईलाई, सुनको टीका लगाइदिनु पर्दछ गाईलाई राजन। घण्टा भरणभूषिता, घाँटीमा घण्टा झुन्डाउनु पर्दछ, पहेँलो वस्त्रले गाईलाई वेष्टित गर्नुपर्दछ। त्यति मात्रै नभएर घृतपात्रम ततो दद्या, घिउ र घिउले भरिएका पात्रहरू, तिलले भरिएका पात्रहरू राखेर अनि गाईको पुच्छरमा कुशपानी समातेर राजन सङ्कल्प गर्नुपर्दछ। यसरी गाईदान गर्नुपर्दछ राजन। अब गाईदान गर्न सकिएन भने राजन गोदान गर्दा पनि हुन्छ। यहाँ वाल्मीकि ऋषिले आज्ञा गर्नुहुन्छ। त्यसपछि मिष्टान्न नैवेद्य, मिष्टान्न नैवेद्यहरू अर्पण गर्नुपर्दछ। सकिन्छ भने श्रीमद् भागवतम दद्यात वैष्णवाय विजन्मने, जसले भागवत पुस्तक वैष्णव ब्राह्मणलाई दान गर्दछ भने त्यसले पनि संसारमा फर्केर आउनु पर्दैन राजन। हेर्नुहोस्, भागवत पुस्तक वैष्णवलाई दिनुपर्दछ, अरूलाई भन्दा पनि वैष्णव ब्राह्मण उत्तम मानिन्छ। वैष्णव भनेको भगवानका विष्णुका भक्त, शङ्ख चक्राङ्कित भएका, भगवान विष्णुको तिलक लगाएका, पाँचवटा संस्कार भएकालाई वैष्णव भनिन्छ। त्यस्ता ब्राह्मणलाई पूजा अर्चना गरेर दान दक्षिणा दिनुपर्दछ। श्रीमद् भागवतम साक्षात् भगवत द्रुपमभूतम। हेर्नुहोस्, यो दद्यात वैष्णवाय पण्डिताय विजन्मने, जसले भागवत वैष्णव ब्राह्मणलाई दान गर्दछन् त्यसले करोडौँ कुलको उद्धार गर्दछ। अनि अप्सराले सेवा गरेर उहाँ विमानमा चढेर भगवान्ले योगीले नपाउने ठाउँमा उहाँ बस्न पाउनुहुन्छ। त्यही भएर के गर्नुपर्छ भन्दा वैष्णव ब्राह्मणलाई भागवतहरू दान गर्नु। श्रीमद् भागवत भनेको भगवानको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति हो, भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति हो। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यर्थं भवसागरे। यो भवसागरबाट मोक्ष बनाउने भनेको भागवतले, भागवत भगवान कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति हो। त्यही भएर भागवत वैष्णव ब्राह्मणलाई मात्र दान गर्नुपर्दछ। यही भन्नुहुन्छ पुरूषोत्तम महात्म्यको 25औं अध्यायमा भन्नुहुन्छ। हेर्नुहोस्, कन्यादान सहस्राणि वाजपेय शतानि छ। कन्यादान हजारौँ गर्दा गरे तापनि, वाजपेय यज्ञ सयौँ गरे तापनि, तुलादान हजारौँ क्षेत्रमा तुलादान सप्तधान्यसहित तुलादान गरे पनि यो भागवत वैष्णवलाई दिएको त्यति ठुलो हुनेछ। त्यसो भएको होइन, त्योभन्दा बढी हुनेछ। महादानानि अष्टमौ, आठवटा महादान हुन्छ, त्यो आठवटा महादानभन्दा पनि ठुलो श्रीमद् भागवत दानले 16 गुणा फल बढी प्राप्त हुनेछ राजन। श्रीमद् भागवत दानस्य कलाम नार्यति षोडशीम, अरू दानभन्दा यो भागवत पुस्तक दान गर्नाले 16 गुणा बढी फल उहाँलाई प्राप्त हुनेछ। त्यही भएर भागवत दान गर्नुपर्दछ यहाँ बताउनुहुन्छ। त्यसो भएको हुनाले तस्मा यत्नेन तद्देवं वैष्णवाय विजन्मने, जुनसुकै प्रयत्नलाई छोडेर भए पनि वैष्णवलाई दान गरिहाल्नु पर्दछ। आभूषण, बास, माला, दक्षिणासहित ब्राह्मणलाई दान दिनुपर्दछ राजन। सके सुनको सिंहासनमा राख्नुपर्दछ अरे भागवत यहाँ भन्नुहुन्छ। सुनको सिंहासनमा भागवत राखेर दान गर्नु रे सकिन्छ भने सुनको सकिँदैन, चाँदीको त्यो पनि सकिँदैन, काठका सिंहासनमा राखेर भागवतहरू दान गर्नुपर्दछ। काँस्यानी सम्पुटान्यव त्रिंशद्ययानि सर्वथा यहाँ बताउनुहुन्छ। सुनको सिंहासनमा राख्ने अनि 30वटा मालपाले भरिएका 30वटा काँसका थालहरू ल्याउने। सकिन्छ 30जना ब्राह्मणलाई थालसहित वस्त्रसहित अलङ्कारसहित दान धर्म गर्दै जानु। प्रत्यपुपम तु यावन्ति छिद्राणि पृथ्वी तले तावत् वर्षाणि वैकुण्ठे वसते नरः। हेर्नुहोस्, प्रत्यपुपम तु यावन्ति, त्यो पुवा त्यो मालपामा जतिवटा छिद्र रहन्छ, पुवाल रहन्छ, त्यति वर्षसम्म, तावत् वर्षाणि त्यति वर्षसम्म वैकुण्ठे बसते हरि, भगवान हरिको वैकुण्ठमा बस्न पाउँछ। त्यही भएर मालपामा छिद्र हुनुपर्छ सज्जनवृन्द, मालपामा पुवाल हुनुपर्दछ। त्यो मालपामा छिद्र बनाउनुको लागि घिउमा पकाएका मालपा झुरुम झुरुम गर्ने भगवानलाई ज्यादै मन पर्दछ। तत प्रयाति गोलोकम यो निर्गुणम योगी दुर्लभम, त्यो गोलोकमा भगवानको धाम जान पाउँछ, योगीले नपाउने त्यो निर्गुण स्वरूप त्यस्तो भगवानको गोलोक छ, त्यहाँ जान पाउँदछ। ज्योतिर्धाम सनातन, त्यो ज्योतिर्मय त्यो पिण्ड छ, त्यो धाम छ, त्यस्तो धाम जान पाउँछ। यो के को प्रभावले भन्दा यो मालपा दान गरेको प्रभावले। अब मालपा दान गर्न सक्दैन भने 2.5 सेरको किलो ल्याउनु, थाल ल्याउनु भन्नुहुन्छ, यहाँ यस्तो यस्तो पनि बताएको छ। अब निर्धन छ भने के गर्नु भन्दा पिठो दान गर्दा पनि हुन्छ, घिउ र पिठो दान गर्दा पनि हुन्छ। अब केही पनि सकिँदैन भने कथा राम्रोसँग सुनेर सक्ने जति व्यवहारमा उतार्यो भने उसले दान गरेको प्रभाव हुन्छ। दानै गर्नुपर्छ भन्ने छैन, सक्ने जति व्यवहारमा, निर्धन छ, गरिब छ बिचरा, दान गर्ने इच्छा छ तर गरिब छ भने उहाँले सापट लिई मागी मागी अनि केही जाई जेठा बेचेर दान गर्नु पर्दैन। उसले के गर्नुपर्छ भन्दा राम्रोसँग कथा सुनेर सक्ने जति व्यवहारमा उतार्यो भने उसले दान गरेको फल उसैलाई प्राप्त हुनेछ। निमन्त्रितानां विप्राणां स्वस्ति कारणं नराधिप। हेर्नु, यसरी दान दक्षिणा यसरी गर्दै जानु, ब्राह्मणलाई आफूले निमन्त्रणा गरेको ब्राह्मणलाई र भगवान कृष्णको स्वरूप सम्झेर ब्राह्मणलाई पूजा गर्नु, राधिकाको स्वरूप सम्झेर विपरूपम हरिस्मित्वा ती रूपाम राधिका स्मरम, हरिको रूप सम्झेर ब्राह्मणलाई पूजा गर्नु, राधिकाको स्वरूप सम्झेर ब्राह्मणलाई पूजा गर्नु र भोजनहरू गराउनु भन्नुहुन्छ। चाट्ने, चुस्ने, चपाउने, निल्ने चार किसिमको भोजन दान गर्नु, मिठा मिठा भोजनहरू दान गरेर अन्तिममा सबै कर्महरू सकिएपछि ताम्बुलम पान पनि खुवाउने कामहरू गर्नु। ब्राह्मण दुई दम्पतिलाई पानहरू भोजन गर्न गरिसकेपछि पान दिनु र यसको प्रभावले, यो गरेको प्रभावले वैकुण्ठमा बस्न पाउँछ। यस्ता कथाहरू यहाँलाई उद्यापनको विधि विधान यहाँलाई मैले सुनाउने काम गरेँ। र अनि भगवानलाई विसर्जन गर्नु, गच्छ गच्छ स्वरश्चैव भनेर भगवानलाई विसर्जन गर्नु र अन्तिममा आचार्यलाई पढ्न लगाउनु, कायेन वाचा कुशका औँठीहरू भगवानलाई अर्पण गर्दै कायेन वाचा मनसेन्द्रियैर्वा भन्दै भगवानमा अर्पण गरेर कार्यलाई सम्पादन गर्दै अनि अभिषेक प्रसाद ग्रहण गरिनु। यो गर्नाले पनि संसारमा फर्केर आउनु पर्दैन। हजुरलाई यस्ता कार्यक्रमको बारेमा मैले यहाँलाई बताएँ हे राजन भनेर वाल्मीकि ऋषिले उद्यापन विधि बताउनु भएको छ। यहाँले पनि आफ्नो टेलिभिजनमा, नेपाल नेटवर्क टेलिभिजनमा यहाँले वैदिक सत्मार्ग कार्यक्रममा प्रत्येक बिहान 7 बजे यहाँ धार्मिक कार्यक्रममा लिएर आउँदैछु। यहाँले आफ्नो टेलिभिजनमा हेर्न हुनुको लागि म नि हार्दिक अनुरोध गर्दै युट्युबमा अनि फेसबुकमा पनि यहाँले हेर्न सक्नुहुनेछ यो हाम्रो कार्यक्रम। यहाँहरूले यो हेरेर आफूलाई पुण्यको भागी बनाउनु हुन हार्दिक अनुरोध गर्दै आजको लागि मलाई पनि वैदिक सत्मार्ग कार्यक्रमबाट बिदा दिनुहोस्। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।